ebhume.com ebhume.com /schol school गरिसकेपछि तपाईहरुको स्कुलहरुको ड्यासबोर्ड देखिनेछ। यो स्कुलहरुको ड्यासबोर्ड जति पनि तपाईहरुको बनेको छ सबैजनाको सबै स्कुलहरुको चाहिँ यो ड्यासबोर्ड देखिन्छ। तपाईहरुले आफ्नो आफ्नो स्कुलको ड्यासबोर्डमा गएर ओपन गर्नुहोला। मैले चाहिँ अहिले डेमो चाहिँ भूमे गाउँपालिका अन्तर्गत यो प्रभुकुटी बाल विकास केन्द्र भन्ने छ। यसको भन्दा पनि म अर्को एउटा बनिसकेको हाम्रो चाहिँ युजर आइडी बनिसकेको आबी गोठीबाङको गर्नु गइरहेको छु। यो प्रभुकुटी र आधारभूत विद्यालयको चाहिँ बनिसकेको छैन, यो भर्खरै तयार गरिएको छ। त्यो हुनाले यो पछिल्लो अवस्थामा चरणमा चाहिँ दुईवटा स्कुल चाहिँ बनेर आएको छ। यसको पासवर्ड आइडी हामीले तयार गर्दैछौँ। मैले योभन्दा पहिले चाहिँ हाम्रो आबी गोठीबाङको चाहिँ यसको वेबसाइट बनिसकेको अवस्था छ र यसको मैले ओपन गर्न गइरहेको छु। यसलाई ओपन गर्ने, तपाईँहरूले आफ्नो स्कुलको ओपन गर्न सक्नुहुन्छ है। आफ्नो स्कुलको ओपन गर्ने, यसरी आफ्नो स्कुलको ओपन गरिसकेपछि यहाँनिर चाहिँ तपाईँहरूको युआरएल देखिनेछ हैन। यो युआरएलमा चाहिँ तपाईँहरूले चाहिँ स्ल्यास WP-ADMIN गरेर इन्टर हान्नुभयो भने तपाईँहरूको के हुन्छ त, यहाँनिर युजर नेम र पासवर्ड हान्ने ठाउँ आउँछ। यो तपाईँहरू सबैजना सबै स्कुलहरूले चाहिँ स्कुलहरूमा चाहिँ यो युजर आइडी र पासवर्ड चाहिँ उपलब्ध गराइसकेको अवस्था छ। तपाईँहरूले चाहिँ यहाँ माथि चाहिँ आफ्नो आफ्नो युजर नेम हान्नुहोला र तल चाहिँ पासवर्ड हान्नुहोला। मैले चाहिँ योभन्दा पहिले लगइन गरिसकेको हुनाले यहाँनिर चाहिँ युजर नेम र पासवर्ड अलरेडी देखाइसकेको छ है त। अब म यहाँनिर गएर यसलाई लगइन गर्छु। लगइन गरिसकेपछि सबैभन्दा पहिला तपाईँहरूको ड्यासबोर्डमा यहाँनिर चाहिँ यस्तो खालको देखिनेछ। यो चाहिँ तपाईँहरूले कसरी अपलोड गर्ने भन्ने कुरो चाहिँ यहाँ हेर्न गइरहेको छौँ होइन। अब यहाँनिर सुरुमै छ, म एउटा एउटा गरेर तपाईँहरूलाई देखाउँछु। सुरुमा चाहिँ हामीले पोस्ट भन्ने छ। यो पोस्ट भनेको चाहिँ तपाईँहरूको पोस्ट भनेको यहाँनिर एकैछिनमा यसलाई क्लिक गर्नुभयो भने, होममा क्लिक गर्नुभयो भने यता देखिन्छ। पोस्ट गर्नुभयो भने चाहिँ यहाँनिर होइन सूचना, जानकारी तथा गतिविधि केमा चाहिँ तपाईँहरूले आउने गराउने हो, प्रकाशनमा आउने गराउने हो कि होइन, हाम्रो बारेमा गराउने सूचनाहरू गर्ने, अब केमा चाहिँ तपाईँहरूले पोस्ट गर्नु सक्नु, पोस्ट गर्ने त्यो चाहिँ सूचनाहरू पोस्ट गर्ने भन्ने चाहिँ त्यो मेनुबाट हामी जान्छौँ है त। म कोडिङमा जान्छु भनेको ड्यासबोर्डमा जान्छु अनि यहाँनिर गएर मैले एउटा तपाईँहरूलाई डेमो देखाउन गइरहेको छु। यहाँनिर गएर हामी चाहिँ एड न्यू पोस्ट गर्छौँ है। एड न्यू पोस्ट हो, के को बारेमा पोस्ट गर्ने हो त हो, जस्तो तपाईँहरूको चाहिँ परीक्षाफल प्रकाशन बारेमा हो कि अथवा बिदाको बारेमा हो कि अथवा मिटिङहरूको बारेमा हो कि अथवा अभिभावक भेलाको बारेमा हो कि जुनसुकैको बारेमा तपाईँहरूले गर्न खोजिराख्नु भएको छ अथवा के को बारेमा त्यो सूचनाको टाइटल यहाँनिर लेख्नुहुन्छ। मैले चाहिँ मानौ तपाईँहरूको परीक्षाको प्रकाशन, परीक्षाफल चाहिँ प्रकाशन बारे भनेर मैले रिजल्ट के अरे प्रकाश के भन्छ नतिजा प्रकाशन बारे भनेर एउटा राखिदिन्छु है त डेमो। नतिजा प्रकाशन सम्बन्धमा भनेर मैले एउटा तपाईँहरूको यो चाहिँ डेमो है त, यो गर्यो। त्यस पछाडि अब तपाईँहरूले यहाँनिर नबिर्सिनु पर्ने कुरा के हो भन्दाखेरि एड मिडिया गर्ने। एड मिडिया गरिसकेपछि यहाँनिर तपाईँहरूकोमा सुरुमा चाहिँ यस्तो देखिन्छ है। यस्तो हामीले पहिला अपलोड फाइल भनेको कम्प्युटरबाट चाहिँ अपलोड फाइल गरिसकेपछि बल्ल मिडिया लाइब्रेरी अथवा यहाँ आउनेछ। सुरुमा चाहिँ हामीले कम्प्युटर जस्तो मैले फाइल चाहिँ एउटा सामान्य फाइल चाहिँ यहाँ अरू कुनै फाइल मैले चाहिँ तपाईँहरूले देखाउनको लागि चाहिँ एउटा गर्छु। मैले पिडिएफ फाइल एउटा अन्तिम ल यो मानौँ हजुरहरूकोमा ल यो यसैलाई चाहिँ मैले यो सार्वजनिक सुनाइ भन्ने छ, यो मानव तपाईँहरूको नतिजा अरे है। अहिलेलाई मैले डेमो मात्र देखाउन खोजिरहेको। यसलाई चाहिँ ओपन गर्छु। मेरो कहाँ छ त, यो डेस्कटपको भित्र छ। तपाईँहरूले पहिल्यै यो चाहिँ तयार गरेर राखेका हुनुपर्छ है। त तपाईँहरूले तयार गरेर त्यो कम्प्युटरको डेस्कटपमा अथवा कुनमा राख्नु भएको छ त्यो राखिसकेको हुनुपर्छ। यसलाई डबल क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर चाहिँ त्यो फाइल तपाईँले चुज गरेको फाइल यहाँ आउनेछ र यदि यहाँनिर आइसक्यो भने चाहिँ अब चाहिँ तपाईँहरूले इन्सर्ट इन्टु पोस्ट गर्ने है। इन्सर्ट इन्टु पोस्ट गर्नुभयो भने अब चाहिँ यहाँनिर इन्सर्ट इन्टु पोस्टमा देखियो होइन। त्यस पछाडि अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँहरूले यहाँनिर त देखियो, अब हामी के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूको केमा देखिने गराउने त हो, अगाडि चाहिँ आगामी गतिविधिमा गराउने कि, कार्यक्रमहरूमा गराउने कि, प्रकाशनमा गर्ने कि, एसआइपीमा गर्ने कि, जर्नलमा गर्ने कि, लेखा परीक्षणमा गर्ने कि होइन। तपाईँहरूले जुनमा देखाउन खोज्नु भएको छ त्यसमा चाहिँ चुज गर्नु पर्यो। अहिले हामीले के गर्दैछौँ, यो सूचना हो, त्यो हुनाले सूचना यदि फोटोहरू छ भने फोटोहरूमा क्लिक गर्नुपर्छ। ल अहिले चाहिँ हामीले के गर्दैछौँ भने यो सूचनाहरूमा चाहिँ क्लिक गर्छौँ र सूचनामा क्लिक गरिसकेपछि अब यसलाई चाहिँ पब्लिस गर्ने है, अन्तमा चाहिँ पब्लिस गर्ने। पब्लिस गरिसकेपछि भयो कि भएन त भनेर हेर्नका लागि चाहिँ हामी के गर्छौँ, ड्यासबोर्डको यहाँनिर गएर भिजिट साइट भन्छ, भिजिट साइटमा गएर क्लिक गर्नुभयो भने यहाँनिर देखाउनेछ। अब हामीले अहिले पब्लिस गरेको यहाँनिर आइसकेको छ। हेर्नु त, नतिजा प्रकाशन सम्बन्ध भनेर हामीले राखेको जो सूचना थियो त्यो पहिलो चरणमा यहाँ देखिसकेको छ। यो मेरो फर्स्ट भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको वेबसाइटमा कसरी सूचना प्रकाशन गर्ने भन्ने सम्बन्धमा थियो। म अर्को नेक्स्ट भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ यो अभिभावक, शिक्षक अभिभावक सङ्घको र विविध अध्यक्ष र प्रिन्सिपलको फोटो कसरी अपलोड गर्ने भन्ने विषयमा चाहिँ बनाउने छु। अहिलेलाई चाहिँ यो के अरे नतिजा प्रकाशन अथवा सूचना प्रकाशन अथवा गतिविधि प्रकाशन कसरी गर्ने भन्ने बारेको यो छोटो भिडियो मैले यही टुङ्ग्याउन चाहन्छु। बाँकी अर्को भिडियोमा गरौँला। अहिलेलाई चाहिँ यो तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूले आफ्नो वेबसाइट अपडेट गर्ने गर्नुहोला है त।